हामीले संविधानमा केही सुधारहरू गर्नुपर्ने हुन्छ। संविधानमा धेरै हेभी लोडेड संविधान भयो होइन, यसलाई चुस्त बनाएर हामीले जानुपर्ने हुन्छ। मलाई लाग्छ संविधान सुधारको लागि चाहिँ नि जानुपर्छ।
नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण गर्ने सम्झौता भएको भोलिपल्ट सकारात्मक प्रतिक्रिया दिएका कंग्रेस नेता शेखर कोइरालाले बोली फेरेका छन्। उनले अहिले संविधानको धारा 76को 3 अनुसार सरकार गठन हुन सक्ने अभिव्यक्ति दिएपछि प्रधानमन्त्री बन्ने ओलीको चाहनामा कतै ब्रेक लाग्ने त होइन भन्ने आशंका बढ्न थालेको छ। शुक्रबार नेता कोइरालाले प्रधानमन्त्रीले विश्वासको मत लिएपछि सरकार गठनको प्रक्रिया संविधानको 76को 3 अनुसार सरकार बन्न सक्ने भन्दै नयाँ समीकरणलाई लिएर खुसी भइहाल्ने अवस्था नरहेको प्रतिक्रिया दिएपछि कंग्रेस एमाले बीचको सम्झौता कार्यान्वयनमा आशंका उब्जिन थालेको छ।
मेरो कन्सर्न चाहिँ नि त्यो छ, उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76को 2बाट 3मा नजाओस् भन्ने मात्रै हो। अब त्यो गयो, अब त्यो त फेरि कोर्टमा जाला, के होला, झन्झट होला भन्ने मात्रै मैले देखेको त्यो एउटा।
यही बीचमा शनिबार नेता कोइराला र प्रधानमन्त्री प्रचण्ड बीच भेटवार्ता भएपछि त झन विभिन्न आशंकाहरू उब्जिएको छ। कंग्रेस र एमाले मिलेर सरकार बनाएर अघि बढ्ने सहमति भइसकेपछि पनि नेता कोइराला बालुवाटार पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कंग्रेससँगको सहमति अनुसार पहिलो कार्यकाल ओली प्रधानमन्त्री बन्दैछन्, तर आफू अल्पमतमा हुँदा पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बाटो रोजेपछि ओलीलाई प्रधानमन्त्री बन्न छेक्न सक्ने विश्लेषण भइरहेको छ। प्रचण्ड संविधानको धारा 76को 2 अनुसार प्रधानमन्त्री बनेका हुन्। सदनबाट विश्वासको मत नपाए स्वतः धारा 76को 3 अनुसारको सरकार बन्ने माओवादी नेताहरूको जिकिर छ।
कसको सरकार बन्छ भन्ने कुरा हामी प्रतिपक्षमा बस्ने कुराले डरा भने होइन मैले। अब ठुलो दलको सरकार बन्छ कि दोस्रो ठुलो दलको सरकार बन्छ कि अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै क्लियर छैन। तपाईँहरूलाई भन्दा कानुनले संविधानले के भन्छ भन्ने।
यद्यपि कंग्रेसले 76(2) अनुसार नै ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय पार्टीबाट औपचारिक रूपमा गरिसकेको छ। तर सरकार गठन आह्वानमा राष्ट्रपतिले कुन धारा समात्छन् त्यो चासोको विषय बनेको छ। राष्ट्रपतिले 76(3) अनुसार नयाँ सरकार गठनको लागि आह्वान गरे ठूलो दलको हैसियतले कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। यो विषयमा कंग्रेसकै नेताहरूको मत बाजिएको छ। यद्यपि अधिकांश नेताहरू सहमति अनुसार 76को 2 अनुसार नै सरकार गठनको आह्वान हुनेमा ढुक्क देखिन्छन्।
उहाँ 76(2) अन्तर्गत लिने विश्वासको मतमा असफल हुनु भएको होइन, त्यो त लिइसक्नु भएको। अहिले त उहाँ 100 अन्तर्गत भनेको मतलब सरकारमा सहभागी भएको कुनै दलले सरकारबाट समर्थन फिर्ता लिएमा विश्वासको मत जुन देखाउनु पर्यो त्यो सही धारामा उहाँले चाहिँ त गएर विश्वासको मत प्राप्त गर्ने प्रस्ताव राख्नुहुने हो, जुन स्वभावतः उहाँको पक्षमा पारित हुँदैन। त्यसो भएको हुनाले फेरि 76को 2 फेरि पुनरावृत्ति हुन्छ र 76को 2 बमोजिम नै मान्य केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ।
यी अन्यलताको बीच शनिबार बसेको नेपाली कंग्रेसको संसदीय दलको बैठकले पनि ओली नै पहिलो कार्यकालमा प्रधानमन्त्री बन्ने पूर्व सहमति अनुसार नै अघि बढ्ने निर्णय गरेको छ। कंग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौतालाई बैठकले अनुमोदन गरेको छ। जारी अन्यलताबारे प्रश्न हुन आइतबार संसद बैठक अघि एमाले पनि संसदीय दलको बैठक बोलाएको छ।